टोयलेट जानु पर्यो। को गएको टोयलेट?
म रे
ओ झ्याप्ले छिटो खोल्न, टोयलेट लागेको यार।
ए के गर्छ यो जाठा? भर्खर आएको देखिनस्?
अँ यार टोयलेट लाग्यो के,
ए मलाई यहाँ 3 घन्टा लाग्छ,
छिटो गर त, छिटो गरिहाल, पाँच निस्किन
मलाई यहाँ 3 घन्टा लाग्छ होला जाठा।
टोयलेटबाट के कट्टुबाट निस्किन लागिसक्यो।
के भयो सरी? किन
मलाई यहाँ 3 घन्टा लाग्छ कि जाठा, कस्तो यो डिस्टर्ब नगर्नु भने साइको।
टोयलेट लाग्यो। हेर न यो कस्तो अघिदेखि गइरहेछ।
यो मान्छेलाई चाहिँ जतिखेर गु पाप।
ओइ यो झ्यापले कति हग्न सकेको? तेरो खाने हग्ने बाहेक अरू केही काम छैन, छिट निस्की।
मान्छेलाई गु लाग्दैन,
ए भर्खर आइरहेको छु, कति यो हल्ला गरेको भ्यागुती।
अनि मलाई पनि त गु लाग्यो।
ए छिटो निक्ल्यो, मलाई पनि गयो।
ओए छिटो निस्किन झ्याप्ले।
मलाई 3 घन्टा लाग्छ।
झ्यापले निस्की।
ए तेरो बुढा छिटो भन्न निस्कि भनेर यार।
मेरो बुढा मजाले टोयलेट बस्छ नि।
मेरो पनि पालो आयो। ए झ्याप्लु
आफ्नो बुढालाई भन्न के गरेर बसिरहेको छ अघिदेखि टोयलेटमा,
मेरो बेबी टोयलेट बसिरहेको छैन आनन्दले, किन किन अगाडि उठेन गयो नि त?
अनि हामीलाई गु आएन। ओ झ्याप्ले
छिट्टो चाक ठाडो भइसक्यो।
के भयो जाठा?
तेरो बुढीको कसम त निस्कि त।
मलाई यहाँ हेर आइरहेको छु, डिस्टर्ब नगर हेर, मलाई यहाँ बेर लाग्छ, यस्तै 2-3 घन्टा लाग्छ होला मलाई धेरै नचाट्छ।
ए तिमीलाई टोयलेट निस्किँदैन, कस्तो गु आइसक्यो। तिमी हग्न जाँदा कस्तो हुन्छ तिमीलाई? त्यस्तै भयो मलाई।
अनि तिमी अगाडि नै हग्नुपर्छ नि त, अनि झ्याप्ले भन्दा अगाडि नै गएर
वाट त गइहाल्यो, के थाहा त मलाई।
ओ झ्याप्लु
ओए छिटो निस्किन है, मलाई फेरि पार आउँछ, सब भाग्छ नि यहाँ।
झ्याप निस्की, नत्र बाहिरबाट लक गरिदिन्छु।
के गरेर बसिरहेको छ यार त भित्र माग्ने?
कत्रो कस्तो यो डिस्टर्ब गरेको, हग्नु नै राम्रोसँग दिँदैन यार।
आरामले टोयलेट बस, आरामले टोयलेट बस ल सानो,
ए सुत्नु त दिएन, सुत्न हग्नु त राम्रोसँग।
म यहाँ फेरि पारेर म फेरि उल्टा गरिदिन्छु नि फेरि।
सानो आरामले टोयलेट बस ल।
ल ल बेबी ल, त्यसले किन सम्झाउन?
हामी यहाँ किन कस्तो कुरा गर्छ यार।
ल म सरिनलाई बोतल थापिदिन्छु ल।
ल ल बेबी ल, मलाई यहाँ 3 घन्टा लाग्छ भनिदेऊ त।
ल 3 घन्टा लाग्छ।
जाऊ सिङ्गलको टोइलेट जाऊ न।
अलि भित्र घुसेर अझै
अब के गर्नु त, पार आउँछ त। टोयलेट लगाइरहेछ भनिरहेको छु त, तिमी बोला छिटो भन्न यार।
अनि उता न त अनि
ओए झ्याप्ले बोलाउँछु तँलाई म ट्यापले।
के भयो जाठा?
सरी त्यो उयो ज्वाइँको
मलाई त अचम्मै लाग्छ क्या, म त
कस्तो यार, सुत्नु त दिएन दिएन, हग्न दिएन।
छेउमा पातेको पातेको ज्वाइँको छेउमा पातेको पातेको गर्छ।
कस्तो जोकर, कस्तो नौटङ्कीसँग मेरो लभ परेछ भनेर म साँच्चै छक पर्छु।
कस्तो चोकर चोकर तिमी भनेको हो? मान्छेले टोयलेट लगाइरहेको छ चोकर भन्ने?
टोइलेट त लाग्यो, तर त्यो के हरकत देखाउँछौ नि तिमी
झ्याप्लु छिटो निस्क न यार।
हजुर
मान्छेले टोयलेट लगाइरहेको छ यार।
मलाई बेर लाग्छ भने 2-3 घन्टा लाग्छ मलाई।
ओ झ्याप्ले भाइ, त तेरो बुढीको कसम छ खोल्न प्लिज।
मैले फिङ्गर क्रस गरेको छु।
मैले पनि खुट्टा बुढी।
के तैँले फिङ्गर क्रस गर्दा चाहिँ तेरो झ्याप्ले
हेर जाठा, मलाई 3 घन्टा लाग्छ, मलाई धेरै नचाट, भर्खरै आएको।
ओए के गरिरहेछ मेरो,
नगर्ने उसले कट्टु लाग्छ अरे भित्रबाट।
के गरेको मेरो कट मेरो हेर्न खोजिरहेको छ भन त।
नहेर है मेरो बुढाको ए त चाख्दैन फेरि तिमीलाई।
कस्तो सर यो के हो सर? मलाई टोयलेट लागिसक्यो, यो झ्याप्ले भित्र 2 घन्टा भइसक्यो सर, छिरेको छिरे अहिलेसम्म निस्किँदैन के
ए त्यो बोतल काट्दियो त्यसमा हग,
सर? मलाई गुवा आयो के सर? प्लिज के गरिदिनु न सर, यो त आएर त खत्तम बनाउँछ सर।
त्यो बोतल काटेको त्यसमा हग।
आफ्नो मान्छेको शरीर हो नि त, मलाई पाँदा आएर यहाँ मान्छेहरू बस्न सकेका छैनन्।
नकन है, कन्छौ नि तिमी, नकन।
ओ झ्याप्ले साला चुतिया
ओए बौला चुतिया
फेरि फेरि त्यस्तो गर्दा निस्केर फेरि
झ्याप्ले तँलाई बनाइछु म क्यापले, छिटो निस्कि टोयलेटबाट स्यापले,
अन्त भोलि नै निकाल्छु तैँले।
मेरो बुढाले ऱ्यापर हाल्न चाहिँ
तेरो बुढीको कसम छ म्यापले।
प्लिज ऱ्याप नहान, म हात जोड्छु, हात जोड्छु, प्लिज ऱ्याप नहान, ऱ्यापको बेइज्जत नगर यार।
ओ अरे म हान्दिनँ ऱ्याप, आयो मलाई च्याप, टोयलेट जान्छु म ग्याप, त्यही भएर आयो ख्याप।
ए
ओए
यिनीहरूले ढोका फोडिदिने भयो यार, के भयो जाठा?
म के गरेर त यत्रो आउँछ राति के खाँदिस् र?
केक बनाउने
मलाई डाइरिया भइरहेको छ, मलाई अझ यहाँ बेर लाग्छ भने 1-2 घन्टा लाग्छ अझ मलाई।
त्यो पख, तेरो म के गर्छु हालत पख न तँलाई तोरी।
बेबी नुहाएर आऊ ल, सफा सुग्घर भएर आऊ ल।
चुप।
दिनुपर्छ बेलुकाभरि।
ओए कस्तो पागल छ यार यो मान्छे, गु आइरहेछ, गु जिओओ गो।
गुवाको मान्छेलाई कस्तो हुन्छ तँलाई?
ए सरी
जियो
स्पेलिङ मिस्टेक भएछ, GOU गु।
जिओ गु हुन्छ।
गौ हो त त्यो।
तेरो बुढाले गर्छ यहाँ पिउ पिउ।
त्यही पिउ पिउ गरेर हो।
ओए झ्याप्ले तर तेरो बुढीको कसम छ ओए, तर म बाहिर निस्क्यो भने म के के किनिदिन्छु नि ल, जसरी पनि तँलाई चुरोट दिन्छु तँलाई।
बाहिर निस्किने।
ओए झ्याप्ले तँलाई म चुरोट दिन्छु अनि चक्लेट किनिदिन्छु, के के किनिदिन्छु के, खोल न प्लिज।
मेरो बेबीले चुरोट खान्न ल।
म खान्न चुरोट
ओए बरु सँगै टोयलेट गरौँ न, केही हुन्न के, छोडिदे। ओए बरु सँगै टोयलेट गरौँ त, केही हुन्न त, उता फर्की म यता फर्किन्छु के।
प्लिज यार, तँलाई म तँलाई भन्छु यार, मलाई डिस्टर्ब नगर यार,
ओए मास्क लाएर भए नि गरौँ के टोयलेट।
मलाई बेर लाग्छ कि अझ 1-2 घन्टा लाग्छ।
मुस्कान तेरो बुढाले त अब मास्क त छैन होला।
त्यसले गरेर ए पेन्टीले पेन्टी यस्तो चोरवाला मास्क लाएर गर्छ।
के कसको हो यो?
ल
के गर्नु त, टोइलेट आइसक्यो। ओइ झ्याप्ले, यहाँ त पादेर उल्का भइसक्यो यार, छिटो।
तेरो होइन यो, तेरो होइन। ल
ओ झ्याप्ले, ओ जाठे जोयाको बुढो,
जाठा हग्नु त दिनुहोस्।
तेरै बुढाहरूले गर्दा हो नि यस्तो भएको।
ओइ भन्नु तेरो बुढालाई यार, छिटो टोइलेट आउँछ कि मलाई हग आइसक्यो।
झ्याप्ले छिटो निस्किदेऊ रे।
ओइ म फ्याट्ट ट्याट्ट हग्छु के, छिटो गर्न।
बेबी टाइम लाग्छ कि टाइम लाग्छ मलाई।
पत्तै दिएन
गिलो पादाउनु थालिसक्यो यो मान्छेलाई। ओए गुको छिटा त छैन नि त्यहाँ उचाकमा।
यहाँ बसेको के बेबी,
भित्र दबाइरह होला नि बसेर।
मलाई इम्बेरेस गराउँछ यार।
टोइलेट लागिरहेछ, खोल भन तेरो बुढालाई, छिटो खोल भन्।
अति भइसक्यो यार,
सरिनको या अनुहार
के गरिरहेछ गरी चाहिँ के रहेछ क्या टोइलेटमा? मान्छेलाई 5-10 मिनट आधी घन्टा लाग्छ, तर यता सारा 2 घन्टादेखि टोइलेटमा अड्केर बसिरहेछ।
खोइ कतै तासो लाएर
के गरेको छ?
मरै क्या हो? ओइ मरै क्या हो? चेक गर्न मरो होला।
ए आमा
तासो त लागेन। झ्याप्लो ल झर त यहाँ मेरो नि झर्न लागिसक्यो।
के भयो भने ए मलाई टाइम लाग्छ कि टाइम
झर्नु आँटिसक्यो।
ओइ झ्याप्ले, ओइ झ्याप्ले, तर तेरो बुढीको कसम छ के, तर म थाइल्यान्डको टिकट काटिदिन्छु है।
के हो बाबा पाला जाठा सुन्नु त दिनुहोस् दिनुहोस्, अब हग्नु दिँदैन राम्रोसँग।
ओइ तेरो बुढा र बुढीलाई थाइल्यान्डको टिकट काटिदिन्छु क्या म, प्लिज।
मसला खानेर आऊ भने
म जान्न, म अब के हग्छु।
एक लट हग्न दे, म तँलाई थाइल्यान्ड घुमाउँछु के। तँलाई बुढीलाई होटेलमा राखेर तँलाई थाइल्यान्डको मसाज गराउँछु क्या, प्लिज।
मलाई भएको छैन तँलाई कसरी दिनु म अब?
ओए म तँलाई थाइल्यान्डको मसाज गराउँछु निहाउमा भनेर।
त्यो निहाउमा त उयो चाइनिज हो।
पर्दैन, मलाई मेरो बुढीको मसाजले पुग्छ।
ओए ओए निहाउमा होइन, सेसे सेसे,
के हो त्यसै भने
कहाँ कुन ल्याङ्ग्वेज लिएर आइरहेछ जत्तु मुला।
जे पनि बोल्छ कि जे
तिम्रो चुप लाग न के तिम्रो। ओए ओए हेर त थाइल्यान्ड, ओए थाइल्यान्डको टिकट काटी भनेर मैले
मैले के गरेँ फेरि अब? तिमीलाई बुझेँ त, मलाई पनि गुवाए
तपाईँलाई नि हो।
रोशन सरलाई भनिसकेँ। ओए थाइल्यान्डको टिकट काटी भनेर तँलाई थाइल्यान्ड घुमाउँछु।
त्यति साह्रो चाहिँ भएको छैन।
सब हगुवा परेछ नि यार।
सवदिका, ओए
सरिन त झन् एक नम्बरको हगुवा रहेछ।
ओए सवतिका राम्री केटी, ओए जोया भन्दा नि राम्री केटी तँलाई म मिलाइदिन्छु के।
हगुवा।
ओए थाइल्यान्डमा
अझै भड्का न, अझै भड्का, त्यसै त भडुवा होस्, अझै भड्का न।
एक लट हग्न दिएन मलाई प्लिज, यस्तो मजाले हग्छु नि म प्लिज के। यता गु आयो छप्याक, यता गु आयो छप्याक छप्याङ, के भाषा बोल्छ मान्छेलाई यहाँ गु लागिरहेको छ यार। मे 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 भित्र आयो गु छप्याङ,
यार टावल चाहिँ भेटिनँ, यही भए नि काम चलाउनु पर्यो।
गरेर आफै निस्किन्छ।
मेरो चाकको खोला बम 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 बम, गु आयो थम थम।
मलाई रिस नउठे, म हाँस्दा हाँस्दा रिस उठिसक्यो।
तिम्रो बुढालाई हक, तिमी कतिचोटि हग्छौ तिमीमा?
म त 10-15 चोटि त
म दुईचोटि हग्छु, तर म मजाले हग्न चाहन्छु के टोइलेट।
उता उता अर्को सिङ्गल अर्को
त्यस्तो टोइलेट फोहोर टोइलेट म जान्न के छ्या।
जाऊ भनेको जाऊ।
ए अति भयो त अब त यार।
झ्याप्लो
झापु झापु निस्क न यार,
के भयो? मलाई टाइम लाग्छ कि म्याग्नु बुझेन भने
गाह्रो भइसक्यो। के गर्दैछौ तिमी त्यहाँभित्र?
यो कसले हो?
मलाई लास गाह्रो भइसक्यो यार।
के कन्याउँदै बसेको छ क्या यो?
के गर्दैछ?
के गरेको लाग्छ?
मलाई यहाँ बेला भएर लास गाह्रो भइरहेछ।
अचम्म छ त। अनि
जोयाले सेटिस्फ्याक्सन दिएर जस्तो लाग्न थाल्यो अब चाहिँ मलाई।
मलाई त्यही लाग्यो, कन्याएर बसिरहेको छ, के कन्याएर
ओए झ्याप्ले तँलाई,
सेटिस्फ्याक्सन पाएन जस्तो छ
सबतिर कन्याएर
ओए झ्याप्ले तँलाई म कहाँ, त कहाँ जान चाहन्छस् भन् त, एकछिन नकरौ।
अब त, डर लाग्न थालिसक्यो मलाई।
ओए त कहाँ जान चाहन्छस् झ्याप्ले?
म टोइलेटमा बस्न चाहन्छु एकछिन 2 घन्टा।
त त्यो टोइलेट तँलाई म
गु खाँदैछ क्या
त्यो टोइलेटको गन्ध छ के
यता सुन न, ओए झ्याप्ले यता सुन, तँ पनि हग म पनि हग्छु, त उता फर्की म पनि उता फर्किन्छु के, मास्क लाएर हग्ने हामी दुईजना प्लिज।
नै हुँदैन, मलाई त्यसरी आउँदैन।
म यसले जानी जानी गऱ्यो थाहा छ, यो दुश्मन
यो मुलाले जानी जानी गरेको हो क्या यो, कसम जानी जानी गरेको, जानी जानी गरेको।
यस्तो नि हुन्छ
अस्ति म यसको खुर्सानी हालिदिएको थिएँ नि त,
कहाँ सप्ला चिनी छ यो झ्यापले, थाहा छ?
कोही मान्छे हुन्छ नि, कोही मान्छेलाई टोइलेटको गन्ध मन पर्यो भने
अस्ति मलाई यो खुर्सानी हालिदिएको थिएँ नि
हो ननिस्की झ्याप्ले, अब त निस्किँदै ननिस्की अब त।
तेरो।
यसलाई पनि छिराइदेऊ न बरु, पालेको
ओए तेरो फेरि म के गर्छु थाहा छ? तेरो हालत के गर्छु झ्याप्ले थाहा छ?
के काटिदिन्छस्?
म थाइल्यान्ड घुमाउनु लग्छु है तँलाई, तँलाई तेरो बुढीको कसम छ, पिच खोले जोयाको।
कुन चाहिँ बुढीको?
कतिवटा छ बुढी चाहिँ फेरि?
आफैमा आफैमा भर छैन।
आफैमा टाइमै फुस्के टाइमै
ए
ए धेरै दिन त होइन रहेछ।
फुस्के टाइमै
मलाई थाहा छ यो कसरी निस्किन्छ अब, हेर सरिनको कमाल। ओए झ्याप्ले,
के भयो
म अर्को ठाउँमा टोइलेटमा गएर हगेर आएँ होइन, तेरो त्यो सृष्टि पौडेल भनेको, सृष्टि पौडेल रे झ्याप्ले मेरो साथी हो रे भनिरहेछ, अनि अर्को एउटा केटी पनि तारा भन्ने छ रे।
तारा कि तारा
तारा कि
यहाँ यहाँनिर खै अब यहाँबाट निस्केपछि तैँले बिहे गर्छस् रे होइन, अस्ति तैँले भनेको थिइस् नि ओइ।
को भन्थ्यो त्यसले?
तर तारा, तारा के तारा चितवन हो त्यसको, चितवन
चितवन चितवन चितवन
ए
टाढी, चितवनको टाढी, टाढीमा छ त्यो, नाम हो तारा, उसले गर्छ पारा पारा।
चितवन।
तारा तँभन्दा हल्की छ।
अब चोयाले निकालिन्छ झ्याप्लेको तारा।
त्यो टोयलेटमा किन बसेको थाहा छ? किन भन्दाखेरि त्यसलाई सम्झिरहेको छ। अब त्योसँग मोबाइल छ छैन भगवान जानोस्।
ए लुकाएको छ।
रोशन सरलाई भनिरहेको थियो मेरो घरमा समस्या छ भनेर।
ओइ ओइ घरिघरि तिमीहरूको खाटमा भ्यार भ्यार गर्छ,
हो रोशन डाइरेक्टर सर, तपाईँले फोन दिनुभयो हो होइन थाहा छैन,
ए भन्नुपर्छ
झ्याप्लेको खाटमा भ्यार भ्यार गर्छ।
तर टोयलेटमा किन बस्यो त, फोन चाहियो भनेर त्यसले भनेको थियो। त्यही तारालाई फोन गर्न, तँभन्दा यस्तो राम्री छ नि, कपाल सर्लक्क परेको छ।
कति यो त केही होइन, यो त केही होइन।
हाइट टपक्कै ल ल
सो एकछिन सबजना चुप लागौँ त, एकछिन चुप लाग्न, चुप लाग्न बेबी।
जया त्यति डल्ली छ त्यो हल्की
ऊ आवाज देखिस् त्यहाँ बोलिरहेछ झ्याप्ले, त गइस अब तारासँग कुरा गरिरहेछ छैन त?
बडा हरामी हो बेटा।
तारा कि
जयाले मार्यो।
तारा कि सृष्टि हो?
सृष्टि पौडेल, मलाई थाहा छ स्वयम्भूमा बस्छ, मोज गरिरहेछस् गर। अब के भन्छौ? ठिक छ, म टोयलेट रोक्नुमै सक्छु,
के भन्छ राम्रोसँग टोयलेटमा बस्नु नदिने, कस्तो होला
दिन्छ मेरो शरीरलाई।
ठिक छ।
त छिटो मुन्टी त बाहिर।
अब हो
ओइ छिटो निस्कि त बाहिर,
के भयो के भयो त भित्र आउने हो?
छिटो निस्कि त बाहिर आइज यहाँ।
तारा सृष्टि खत्तम गर्छ है, बिहे गर्नु लाग्छ,
छिटो खोल भनेको ढोका,
ए पक्न भने के भयो भने तँलाई?
छिटो गर भन,
छिटो खोल। तेरो मैले आज आन्द्राभुँडी सब केलाएर छोडिदिन्छु।
फोनमा बोल्दैछ, फोनमा बोल्दैछ।
छिटो मुन्टी बाहिर मुन्टिन्छस् क्या?
ओइ ओइ डाइनोसर, मलाई यहाँनिर टोयलेट बस्नु नि राम्रोसँग एकछिन, कस्तो हल्ला गरे?
छिटो भन्नु है।
ऊ त्यो मेरो ब्याग ल्याऊ त।
निस्क्यो निस्क्यो।
हो आयो, निस्क्यो निस्क्यो, फेरि गयो।
ओइ ओइ
ए
ब्याग लिएर छिर्यो।
ब्याग लिएर किन छिर्यो?
म यहाँ नुहाउनु लाग्यो, यहाँ
ताराले गर्छ तेरो जिन्दगी बाह्र पारा पारा, गइस् त अब,
त छिटो मुन्टिन्छस् कि तेरो मैले हात खुट्टा भाँच्दिनँ?
म यहाँ नुहाउनु लाग्यो के यहाँ यहाँ यहाँ
लागेको त खै
केटीको ब्याग लिएर नुहाउनु छिर्यो केटो।
बुझिस्?
त मेरो त्यहाँ कति हेर्नु जानु लागेको त्यो ब्याग लिएर।
एउटा फोन चाहिँ दिएर म्यानेजमेन्ट
यहाँनिर उति पनि छ, तौली सौली पनि छ, लुगा फेर्न लाग्यो क्या यहाँ नुहाएर लुगा फेर्छु म।
अनि तारा कि दारासँग बोलेर बस्दा रहेछ।
डाइरेक्टर सर, तपाईँले यदि फोन दिएको हो भने यो तारा कि सृष्टि पौडेलसँग बोलिरहेछ, ठिक छ, म एक दिन नहग्दा मर्दिनँ, नहगाउला, तर जोयाको जिन्दगी बिग्रिसक्यो सर।
हो एक दिन
अब तारा र सृष्टि पौडेलसँग,
ए त्यस्तो केही पनि होइन। ओइ ओइ जोया,
भइसक्यो।
तारा र सृष्टि पौडेलसँग टोयलेटमा
ओइ मेरो डाइनोसर,
त छिटो मुन्टी भनेको।
तेरो कसम के, तेरो कसम, म नुहाउनु लाग्यो भने त्यस्तो केही गरेको छैन, विश्वास गर न।
जिन्दगी सर
झ्याप्ले मुठ मारे,
अहिले चेक गर्न लाग्छु।
झ्याप्ले मुठ मारे।
के हुन्छ?
गयो तेरो जिन्दगी अब।
ए ढोका फुट्न लागिसक्यो अरे, कति बजाएको भने कति ठटाएको, तेरो बाबु सब धेरै ठटाएको यो।
ढोका होइन, अब तेरो मुतुन सबै फुट्छ।
त्यो चाहिँ सबै फुट्छ।
बाहिर म त निस्किन त, छिटो निस्कि।
ए मेरो बेबी डाइनोसर,
तेरो टाउको बेबी डाइनोसर, छिटो मुन्टी भनेको बाहिर।
म नुहाएर आउँछु कि म आधी नाङ्गै भइसकेँ, म आधी नाङ्गै भइसकेँ भने।
रन म त छिटो निस्कि। झ्याक्ने छिटो निस्कि।
हो अझै गुड, भेरी गुड।
अझै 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 अझै
ए सलिल तल भड्काएको हो भने,
ओइ तारा
त जाठा मुर्दार, छिटो बाहिर निस्किँदै निस्किँदै त झ्याक्ने।
सलिलले तल भड्काएको हिँड्दा छु।
मसँग मोबाइल तैँले मोबाइल हेर हो।
ओइ छैन भने तेरो कसम छैन भने
सृष्टि
को सृष्टि भन्ने? सृष्टि तारा भन्ने।
हो
कोही पनि होइन भने, तेरो कसम कोही पनि होइन।
खिलाडी रहेछ।
खेलाडी रहेछ यो त, गइस् तेरो यस्तो राम्री छ हेर त, के चाहियो तेरो?
नि खासमा त
केटा मान्छेको जातै यस्तो हो, हामी जस्तो हुनुपर्छ के, ओन्ली वान पिस।
तर भर्जिन भनेर ढाँटेको मात्रै
त्यही त
ए जो चोर हुन्छ त्यसले राम्रो कुरा गर्छ अरे।
त छिटो निस्किन्छस् कि तेरो मैले मुतुन सुतुन सब काटेर राख्छु।
कासेर कुनै।
छिटो मुन्टी भनेको।
ए बेबी नुहाउनु त दिने कमसेकम।
हो तारा भन्न, तारा सृष्टि
सृष्टि हो चितवन।
दुईटी दुईटी रहेछ के झ्याप्लेको बाहिर।
छिटो निस्किन मासला, मलाई पनि अभर परिसक्यो अब चाहिँ।
के भन्छ यो ढ्याक्सी फेरि टेम्पो ड्राइभर
चितवन, चितवन टाढी भन् त।
ए आमा मलाई फेरि
यसलाई
तेरो चितवनमा को हो भन् त?
दुवाउनु लाग्यो। म त अघि हग्न त हगिहाल्यो झ्याप्ले भन्दा अगाडि मलाई फेरि आयो झ्याप्ले।
ए सबैलाई यार यहाँ त तनाव भयो छ्या।
तिमी कति डिस्टर्ब गरेर यार, राम्रोसँग हग्नु पनि दिँदैन। ए भगवान्, म के गर्नु होला?
यसलाई त कस्तो मैले बाहिर मात्र आओस् त, यस्तो मैले के गर्छु? छिटो मुन्टी भनेको एक के हान्दैन हुन्छ।
ए जोया, ए पातली बिस्तारै हान्ने, एउटा ढोका फुटिसक्यो।
ए झ्याप्ले ननिस्किने भयो है तिमीहरूलाई विश्वास गर्दैन कति लाग्छ।
कस्तो मजा आयो बाउला।
कत्रो टाइम लाग्यो कि त्यहाँभित्र गएर फोनमै बोल्दै थियौ कि के हो तिमी खासमा?
अब भगवान्ले मान्छे अब मान्छे बनाएपछि मुख दिएपछि चाक दिँदैन, हग्नु परेन खाएपछि।
यत्रो टाइम
तँलाई यत्रो टाइम चाहिँ के लाग्छ भन्छ?
त्यही होइन कि त्यो डाइरिया भएको भने त्यो हिजोको बासी तरकारी खाएर कसले बनाएको त्यो तरकारी फ्रिजमा राखेको, कसले बासी राखेको थियो?
एउटा त टोइलेट जाने बित्तिकै निस्किहाल्यो त।
होइन, हामी एकदम हो।
ऊ मान्छे
तँलाई के भएको? तँलाई
मलाई डाइरिया भइरहेछ भने हिजोबाट।
यस्तो गर्छ कसैले?
गर्नेले गर्छ नि, भगवान्ले अब मुख दिएपछि मुनिको पनि दिँदैन।
2 घन्टा डायरी जाँदाखेरि सबै सुकेर ल्यात्तो जान्छ त यार।
त्यही भएर मान्छे सुके जस्तो भइसक्यो यहाँ।
खै क्या
त टोइलेट गएको होइनस् त, थाहा छ? अरू नै के गर्न गएको त?
Phone phone phone
तेरो कहाँ छ फोन?
जेसुकै भन्, मलाई मतलब छैन। मान्छेलाई यहाँ मोरङकी बासुम भइरहेछ पेट दुखेर।
त्यो के हो यस्तो अनि भित्र चाहिँ त्यत्रो टाइम
अब भित्र त सक्दो छैन।
कसलाई त्यत्रो टाइम लाग्छ?
ए म यहाँ टोयलेट बसेँ, नुहाएँ, व्याक्स गरेँ,
कहाँको व्याक्स?
कहाँको व्याक्स गर्यो फेरि?
यहाँ खुट्टातिरको, यहाँ तँलाई गनायो भने काकीको पनि व्याक्स गरेँ, ब्रस लाएँ 25 मिनट, हेरी तेरो थोपडा देख्छ हेर, टिलिक्क पारेँ, अनि टाइम लाग्दैन त नि।
आम्बो 25 मिनट ब्रस गरेको तिमीले?
अनि तेरो त्यो बक्सर पनि धोइदिएँ।
गिजा खुइलिँदैन मान्छेको 25 मिनट ब्रस गर्दा।
मैले चाहिँ कहिले बक्सा लाउँछ बे?
ए सरी सरी, तेरो अन्डरवेयर।
अनि यसले त यसले जानी जानी गरे हो नि त।
र जानी जानी नै गरेको, हामीलाई के हामीलाई आउँदैन भाइ।
कस्तो हो त्यो मान्छेको रेगुलर युजमा पर्ने त्यो त नुहाइदिए त।
जानी जानी गरेर थाहा भयो।
अब सुन, अब हामी एउटा
नुहाइधुवाइ गरेर 2 घन्टा लाउनु पर्छ त नि।
ल म 3 घन्टा लाओस्।
तैँले अब तैँले जे गरिस् गरिस्, अब यो रुममा म एउटा रुटिन बनाउँछु।
बरु
के रुटिन?
के रुटिन बनाउनु?
म रुटिन बनाउँछु। हामीसँग त यहाँ इन्टरनेट छैन, ल्यापटप छैन, कागजमा लेखेर भए पनि रुटिन बनाउँछु।
हो त्यहाँ छ पेन चाहिँ पनि कहाँ छ?
पेन कहाँ छ? यहाँ पनि यहीँ छ पेन।
यो त साइकी हो क्या हो यो त?
सुन, सबभन्दा उठ्ने बित्तिकै टोयलेट जान्छ
म लेक्सी।
मेरो बेबी,
तिम्रो ढिलो ढिलो उठ्छ सबभन्दा।
उसकै बेबी जाने रहेछ नि।
सबभन्दा धेरै कुराउने मलाई हो होइन,
तिम्रो बेबी ढिलो उठ्छ।
त्यस छिटो आउँछ, टोयलेट आउँछ।
सबभन्दा धेरै मलाई छिटो बिहान उठ्ने बित्तिकै मलाई टोइलेट जानै पर्ने हुन्छ। हो,
कति मिनट कति मिनट
त्यसपछि
अनि के ऊ नउठुन्जेल चाहिँ
कति मिनट?
म धेरै बेर बस्दिनँ, धेरै बेर बस्दिनँ, म 10 मिनट मात्र बस्छु।
हामी यहाँ बस्नु
ऊ 10 मिनटमै निस्किन्छ।
10 मिनट ल ल
त्यसपछि सेकेन्ड नम्बरमा
अनि तिम्रो तेरो बुढी उठ्ने 10 बजे होला त नि।
त्यही भने
होइन, म छिटो उठ्छु।
अनि हामी चाहिँ के यो च्यापेर बस्नु 10 बजीसम्म?
सुन न, सेकेन्ड नम्बर म यहाँ रुटिन बनाउँदैछु यो एक्जामको रुटिन।
होइन म बनाउँछु त्यसो भए। यो तेरो पनि कोठा हो, हाम्रो पनि कोठा हो, म बनाउँछु अहिले।
तिमीहरूले मलाई सपोर्ट गर्ने कि नगर्ने?
सरी, नाम नटिप, के गर भने जो छिटो उठ्छ त्यो जान्छ।
ल हो ल।
टर्न वाइज गर बरु।
टाइम मात्रै दिउ तर।
अनि तेरो बुढी 12 बजी उठ्यो भने हामी 12 बजी चेप्ने बस्ने
के भन्छ
तर उठ्ने बित्तिकै गइहाल्नुपर्छ।
ठिक छ, म रातभरि सुत्दिनँ,
ल ए सुत्दैन।
किन? यो टोयलेटको गेट पाले बस्नु लागेको क्या हो?
म रातभरि सुत्दिनँ, होइन
घुरेर घुरेर खर गरेर यताबाट एउटा यताबाट एउटा
कहिले रात पर्ला र मुस्कानलाई च्यापेर सुत भन्ने मान्छे अझ म रातभरि अरे
म रातभरि सुत्दिनँ। ठिक छ, किन त च्याप्दिनस्? तैँले रातभरि च्यापेको छैनस्?
च्याप्नको लागि अर्को पाला पर्दैन क्या, उसले जति बेला पनि च्याप्छ मलाई।
च्याप्दिनँ म त, च्याप्दिनँ। छिटो बना रुटिन।
सबभन्दा पहिला मेरो बुढी जान्छ,
ए तेरो बुढी 10 बजी 12 बजी उठ्यो भने के गर्नु त होला होइन?
त्यसपछि सेकेन्ड नम्बरमा सरिन देवकोटा जान्छ।
मिलेन
तिम्रो बुढाबुढीले राजा, बुढाबुढीले सब थोक ल।
मेरो सुन्नु पर्यो।
तिनीहरूको खाट ठुलो छ त्यही टोइलेट बनाऊ बरु।
फर्स्टमाबाटै लेखी जान्छ ल।
थर्ड नम्बरमा म्याग्दी जान्छ, म्याग होइन, थर्ड नम्बरमा म्याग्दी प्लस
अब लेक्सी जान्छ होला। अँ
लेक्सी एकैचोटि
लेक्सी सँगै।
हामी चाहिँ
किन सँगै? बुढाबुढी हो,
तिमीहरू चाहिँ होइन, तिमीहरू दुईजना चाहिँ फाल्टै फाल्टै, हामी चाहिँ सँगै।
बुढाबुढी सँगै
ठिक छ, हामी पनि जान्छौँ। ल ओके फाइन, ल फाइन, केही
नै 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 नै
ल ल ल
हुन्न बुढी,
चुप्पै जाने हो।
फाइन फाइन।
केही हुँदैन। तिमी मास्क लाऊ, म पनि मास्क लाउँछु।
तिम्रो पार्टी लेखाइ
फोर्थ नम्बरमा
ए म त मानिनँ ल, तिम्रो आफै ल मान ल, म त टोयलेट छोडिदिनँ ल।
तिनजना ठिकै राख बरु, तिनजनै जा टोइलेट।
यहाँ रुटिन हुनु पर्यो क्या, यसरी त मान्छे त
के तिनजना भने
तिनजना ड्युटी जाने हेऱ्यो नि त नि।
पागल हुन्छ, रोग लाग्छ। च्याप्पे यसले केही होइन, यसले हामीलाई टेन्सन दिइरहेको, सताइरहेको।
कस्तो टेन्सन? अब मान्छे भएपछि अब काम हुँदैन, नुहाइ गर्नु पर्दैन, रङ काटे मलाई 20 मिनट लाग्छ,
ए गयो टोइलेट डाइरिया भयो, नुहाइ गरेर आयो।
यो भयो त
वाक्स गरेँ यता।
त्यो कस्तो हो
भयो।
गल्ती छ है झापु, तिम्रो गल्ती छ है।
क्या, बुवा आएपछि हक नमार्ने धेरै बेर टोइलेट
तेरो गल्ती, आफ्नो गल्ती स्वीकार्दैन यार।
टोइलेट बसेर भए हुन्थ्यो क्या, नुहाउने वाक्स गर्ने अनि हामी चाहिँ चेपेर बस्ने।
अनि यसले मलाई भन्नु के गर्दै थियो, यसले पेन्टीमा उति हाल्दै थियो खुर्सानी
कस्तो हो क्या, सबैको बारेमा सोच्नु पर्छ, आफ्नो बारेमा मात्र सोचेर हुन्न।
त्यो खुर्सानी हालेको भन्दैमा के गाह्रो हुँदैन।
पालै पालो पालै पालो पालै पालो।
होइन? हामीलाई त कहिले कहिले डुल्नुपर्छ, कहिले कहिले चिया खानुपर्छ, अनि पो आउँछ त होइन?
त्यो चाहिँ
मलाई एकछिन टाइम लाग्छ, उठ्ने बित्तिकै कहाँ टोइलेट आउँछ त
त्यो चाहिँ पोइन्ट हो।
अब उठ्ने बित्तिकै टोयलेट जाने भने ल
नि।
अब एउटा टोयलेट छ कि त तिमीहरू सिङ्गल टोयलेटमा जानु पर्यो।
तर बानी पार्ने हुन्छ क्या, गुड हेबिट ब्याड हेबिट थाहा छैन।
त्यही त हामीलाई लाग्छ।
बिहान उठ्ने बित्तिकै टोइलेट जानु, फ्रेस हुनु। अहिले कति कति बेला यो गएर 1 घन्टा हराछ सबैजनालाई लाइनमा राखेर। कि त तिम्रो लागि प्राइभेट टोइलेट बनाउनु
आज त झ्याप्लेले गल्ती नै गरे हो हामीलाई।
तेरो प्राइभेट टोयलेट हो यो,
पर्छ।
के तेरो मोबाइल बनाएको टोयलेट हो यो?
मेरो कसैको बाउले होइन, तर टोयलेट गर्ने अधिकार
यो कसैको बाउले बनाएको होइन, यो
सबैलाई छ
सबैलाई छ।
सबै जनतालाई छ।
हो, त्यही भएर म पसेको।
सबैलाई छ, तर धेरै बेर टोइलेटमा बन्द गरेर बस्ने पनि तिम्रो लागि पनि हो नि यार। टोइलेटमा गुम्सेर बसेर निसासेर तिमी त्यहाँभित्र बिहोस भयो भने
मऱ्यो भने
म त्यहाँ नुहाइ गरिरहेको थिएँ, त्यहाँ व्याक्स स्याक्स गरिरहेको थिएँ, नङसङ काटिरहेको थिएँ, बस गर्ने भयो आधी घन्टा लाग्छ, के गरौँ
होइन,
ए नौ पनि भित्रै काटेको।
त?
अरे नङ कसले भित्र काट्छ यहाँ टोयलेटभित्र?
भित्र किन काटेको त?
नङ सुद्धा भित्र
त्यहाँनिर त्यो के अरे झ्याल बाहिर कुटुक कुटुक के हो तिमीलाई प्रब्लम?
यहीँ गर्दा भइगएको थियो त,
यहाँ सरिन झन्डै बिहोस भएको थियो।
कस्तो कुरा, टोइलेटमा नङ काट्छ
अनि काट्ने कि नकाट्ने
त्यसको बारेमा नि नसोच्ने यार, लास्ट सेल्फिस हो नि क्या मान्छेहरू।
यहीँ काट्दा भइगएको थियो त।
यसले, केही होइन केटाकेटी हो
मिल्नु खोजेको यो मुलाले।
हो।
यसले चाहिँ हामीलाई एकदम सताएको हो, एकदम क्लियरली देखाएको छ।
यसले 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 चाहिँ सताएको यसले।
ल चुप न चुप। अब भोलिदेखिबाट जो छिटो उठ्छ त्यो टोयलेट जाने, सट्ट सट्ट भ्याउने।
तपाईँ अनि आएको भने होइन, जानु भएन त तपाईँ।
गनाइरहेछ, कसरी जानु यार?
त्यही भएर टुङ टुङ बनाइरहेछ।
सेन्ड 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 हालिदिउ।
त्यो मेरो बेबी त्यो भ्याइन्छ।
यसले त अगाडि लास्टमा
लास्टमा हगे पनि म त्यति धेरै त पतला त गयो सक्यो।
हजुर टोइलेट पड्कियो क्या हो?
यस्तो तरिका चाहिँ हुँदैन हेर झ्याप्ले।
एसिड एसिड हो नि एसिड। 10 मिनटमा 20 चोटि पाच्छ अझ।
बिहान बिहान उठेर गुको कुरा गऱ्यो भने दिन चाहिँ कस्तो बन्छ होला क्या?
अलक्षी लाग्छ क्या मान्छेहरू।
लु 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 लु
तिमीहरूको बुढालाई भयो
ल भयो भयो भयो।
लु, किन हामी जाउँ बाहिर यार, तेरिको यहाँ अति भयो
ल, त्यो रोटेसन सक्यो।
पोजिटिभ इनर्जी हो भने नेगेटिभ इनर्जी फ्याँकिदिन्छ यार उठ्ने बित्तिकै।
त्यही हो भने साइकोहरू।
मेरो लुगा पनि ल्याइदिनु न।
कहाँ जान लागेको बुढा?
कसरी कसरी यहाँ गनाइरहेछ, सिधा फेरि बेडिया छ टोइलेट अगाडि।
त्यही भने मिठो भात पकाऊ है।
के खाऊ भात
मेरो लागि मात्रै पढाउँछु
कस्तो भोक लाग्यो यार, बेबी जाउँ न भात। कस्तो भोक लागिसक्यो अब तिमी टाँसिन नआउँदा यहाँ। मलाई भोक लागिरहेको छ अनि खाने खुवाउने के
यसलाई चान्सको मात्र यसलाई वेट थियो कि यसलाई।
म के खाने तिमी?
पकाउने के सुर छैन, अनि खालि किन मात्र आउँछ?
तिमी के खाने?
जाऊ न, हगेर मात्र हुन्छ, नुहाउनु पर्दैन।
त्यसले साबुन पानीले हात धोएको छैन सलिलले।
मैले
तिमी पनि भित्र गएर ब्रस गरेर नुहाइ धुवाइ गरेर नङ काटेर कपाल काटेर आउनु पर्दैन?
वाक्स गरेर
जाऊ।
भुत्लै भुत्ला खा।
तैँले भने काट भनेन, काटिदिएँ।
होइन भुत्ला त काट्न पर्दैन, हेर भुत्ला is भुत्ला, भुत्ला is love.
अब त्यति।
के कसले दिएको यो
भुत्ला is love.
जाऊ
तर पह ठिक छ, म के अरे ल यहाँ कहाँ थियो मेरो ब्रस पनि थियो, ठिक छ।
जाऊ नुहाइ धुवाइ गर, कपडा पनि फेर यार।
कोसँग ब्रस कोसँग छ?
ब्रस? तिमीसँग छ नि।
त्यो ब्रस तिम्रै हातमा।
कस्तो नमुना बोयफ्रेन्ड पाएछ यसले त।
ठिक छ, म गर
ब्रस बनाएर ब्रस कोसँग छ अरे भयो ल।
बेबी यो थर्काएर राख है,
थर्का कामी ल म कामे अभि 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 कामे म।
कामिसक्यो थर्काएर मैले।
हामी पनि जाउँ किचनतिर।
जाऊ दुईजना बुढाबुढी भएर भात पकाउ न।
मलाई त अल्छी लाग्यो कि।
टाउकोमा चढाएर राखेको छु।
तिमीसँग एउटा कुरा गर्नु छ।
के कुरा? तिमीलाई मैले मायाले यहाँ टाउकोमा तिमीलाई मैले टाउकोमा चढाएर राखिसकेँ, तिमीलाई के कुरा गर्न छ?
मेरो कुरा सुन न बेबी, जति
ए झ्याप्ले के हो?
के भयो
होइन तिम्रो कुरा गर्नु छ। म एउटा चिज ल्याउँछु होइन, मलाई थाहा छ सबैजनाले चाहिँ हेर यहाँ भएका सबैजनाले ए पुरा हुन्छ नि यिनीहरूको मुस्कान र सरिनको कपाल भाँडिदिउँ भाँडिदिउँ भनेर एकदम धेरै लागेका छन्, सबैजना प्लान गरेर बसेका छन्।
प्लान गरेर बसेको छ।
यो लेक्सी र म्याग्दी पनि
लेक्सीले त होइन,
ओए
जस्तो लाग्छ होइन?
होइन लेक्सी त होइन, लेक्सी त्यस्तो छैन।
ल ठिक छ, होइन ल तिम्रो सपोर्ट।
They are well wishers.
अनि यो झ्याप्ले जोया हुन्छ नि
यो झ्याप्ले र यो टोयाको चाहिँ मलाई भर छैन।
ए तिमीहरूको
यो झ्याप्ले र टोया चाहिँ खालि हामीलाई भाँड्न मात्र खोज्छ यो झ्याप्ले र टोयाले।
सबैले, त्यही भएर लेक्सी एन्ड म्याग्दी। सो आज म के गर्न जाँदैछु, तर लेक्सीले मलाई साथ दिनुपर्छ या म्याग्दीले मलाई साथ दिनुपर्छ, यिनीहरूबाट एक्सपेक्ट गर्दिनँ म।
के ओके
ओके, तँ त मलाई कति के गरेछस् मलाई थाहा छ, तर लेक्सी म त्यो चिज आज ल्याउँदैछु, के गर्न लागेको छु, के गर्नु, तिमीलाई ट्रस्ट गर्छौ नि right?
तैँले मलाई के गर्छस् मलाई थाहा छ।
Right.
You love me right?
Yeah, you're right.
त्यो यसो यता सुन, you love me right? हात देऊ Seriously भने, you love me right?
Yes, daddy. Yes, daddy.
Daddy
So daddy भन्नु खोजेको।
Do you love me or I'm serious? Damn serious.
ल नेपालीमा बाबा भनेर भन्छ नि त बुढाहरूलाई होइन, बोयफ्रेन्डलाई बुढालाई आजकल बाबा भन्छ नि त होइन।
यता सुन न
अनि मैले ड्याडी भन्दा के भयो त?
baby, you love me?
Yes.
चिनी बुवा
Do you love me? Love me right? साथ दिन्छौ सधैँ होइन? सो ठिक छ, म हुन त हामी रुममा छौँ होइन, यहाँ सबैजना कोही छैन, केही पनि छैन यहाँ, तर I will try my best,
कस्तो
तर त बाख्राको खोरमा
किनभने मैले यो कसैलाई प्रुभ गर्न पनि छैन, मलाई जस्ट यहाँ कतिले भाँडिदिन्छ क्या, अनि त्यो भन्दा त बिहे पनि गर्नु दिँदैन। And you're going to marry with me right? बिहे हुन्छ नि पछि right? So you're going to marry with me right? Yes or no?
Yes.
So यहाँनिर त बिहे हुनु दिँदैन, सबैले भाँडेर के गर्छौ त्यति बेला? त्यसपछि
कस्तै हुन दिन्न यार, ट्रस्ट छैन,
कसले चाहिँ आँखा लगाएर भाँड्नुलाई?
भइहाल्छ नि जसले जति आँखा लाए पनि।
ठिक छ, म के लिएर आउँछु ल सामान,
के गर्नु
के गर्नु आँट्यो?
तिमी वेट गर,
फेरि नबौलाउ है सर। ल
म बोलाउँदिनँ।
के गर्नु?
होइन हेर्नै पर्ने हो।
एकछिन, एक बस न तिमी।
पक्नु, म पानी खान्छु क्या।
पानी नै छैन रहेछ।
के गर्न खोजे हो?
यो त कोट लगायो बेउ लागि क्या यो
ल ओहो
होइन, जाडो जाडो हो।
तल अब घर यहाँ बस्दै कोट लाउँछ नि के हो हतार मुखे
चुप चुप, मेरो भणुवाहरू
ओए, मेरो बेबीलाई हनुमान मुखे नभने टर्किस, टर्किस हो मेरो बेबी, टर्किस मोडल।
ठर्किसक्यो
म आउँछु। लेक्सी प्लिज प्लिज बेबी, म आउँछु।
झ्याप्ले तिमीहरूको बुढाबुढी चाहिँ ठर्क्यो।
ल
ओए उजा,
उजाले
के हो मान्छेले जहिले यस्तै टाइममा
तिमी चाहिँ अलिक तन्न मिलाएर बस्ने गर न हौ।
अब सुत्दा जस्ताको त्यस्तै भयो भने चाहिँ तन्ना किन मिलाएर पर्ने?
मलाई बिजाउँछ क्या एउटा साइकोले के गर्नु त, के गर्छ पनि घरिघरि त
उसको अब सम्बन्धमा आँखा लगाएर कसले लगायो? तिमीले लाग्यो
तिमीले लगाएको कसरी बोल्छ नेप्रेर?
अनि नेप्रा
मेरो खाटमा नबस्नु, मलाई मन पर्दैन मेरो खाटमा बस्नु पनि मेरो बुढालाई।
झ्याप्स त के हो?
ल हाँसेर भ्याएको तिम्रो
झ्याप्स ओठे ओठे झ्याप्ले ओठे झ्याप्ले ओठे चुप हो।
बफेलो बफेलो white buffalo white buffalo white buffalo हो।
हो त कस्तो व्हाइट व्हाइट बोखालो हुन्न, व्हाइट गाई हुन्छ, गाई गाई हो म, गाई जस्तो सोच।
के लिएको छ भने
एकछिन
यो त पौडै रहेछ त, के गरेको?
ओए
ओइ के हो लाग्यो कराईमा? भाँडाकुटी खेल्न लाग्यो क्या?
तिमी उठ।
भाँडाकुटी खेल्न लाग्यो त्यो कागज चाहिँ तरकारी के?
Baby don't disturb please, be serious. तिमी यता आउनु प्लिज।
ए उठा ल, उठा।
तिमीले के गर्न खोज्या हो?
म
भाँडाकुटी खेल्न लाग्यो कि के हो?
किनभने यहाँनिर मलाई धेरै शङ्का लागिसक्यो, भोलि गएर जे पनि हुँदैन, केही पनि जग्गा छैन प्लिज।
ओ सिट, के झारिदियो मेरो जुत्तामा कसले?
म थाहा पाइसक्यो यसले के गर्नु लाग्यो भनेर। यसले अब यहाँ मण्डप बनाउनु लाग्यो अनि फेरि घुमाएर
मण्डप होइन यो,
पण्डित खै त अनि?
बिहा गरिदिनु लाग्यो।
यो बेबी मण्डप होइन।
ए ए हुन्न,
आगो लाग्छ सरी के
मै हो पण्डित। ल ओम मङ्गलम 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 मङ्गलम।
ए त बाहुन होस् र सर
हो म पाउनु ल। के तेरो बुढा त बाउनु हुन्छ, हामी त पाउनु हुन्थ्यो।
हुन्न।
के देवगौडा त पाउनु?
के भयो सरी?
मलाई म भन्छु सबै
आधा रातमा त सहिले सरीले के गर्छ यार?
अन्त गुरुङ कसरी बाहुन भएस् त? पण्डित त पण्डित हुन मिल्दैन सर।
मगर हो यो।
ए मगर हो,
ए हो, थाहै थिएन तिमीलाई।
त्यसो भए मेरो भाइ पनि रहेछ।
गरेको चाहिँ के
भू माथि
यो त बाउलै हो यार।
कसम भनेको आधा रातमा चाहिँ क्या फेरि
जहिले जहिले नम्र नम्र हरकत गर्ने यो त।
खै के हो?
6 महिना पाएदेखि क्या बाउले पनि, ए आमाले पनि
6 महिना पाएको त लकी हुन्छ तपाईँ।
है।
ओ 6 महिनामा 7 महिनामा पाएको बच्चाहरू यस्तो भाग्यमानी हुन्छ नि।
यहाँ छ
आमा ऊ भाग्यमानी त हो नि, मलाई पाएपछि भाग्यमानी हो।
भयो कि पढेर भ्याउन लागिसक्यो कागज।
ठिक छ, उता प्लिज।
ल
यहाँनिर यो घन्टी बजाइदियो है
मेरो खाटमा नबस भनेको
पखेर खाना होला।
प्लिज। ओए प्लिज, आज सातचोटि
रोलेक्स
मुखैमा
फेर लिएर ए तलै नगर।
आजदेखि कोटा भयो मुस्कान।
4
छिटो छिटो
5 6 7, एकछिन बेबी, सातचोटि यता हो।
हो।
ओए
ठिक छ, जिन्दगीमा भयो। अब हेर, बिहे त हाम्रो सातचोटि हामी भइसक्यौँ।
रिङ्गटै लाग्यो यार घुम्दा घुम्दा।
आजबाट आज यहाँ होइन, सातचोटि फेरा लिइसक्यौँ एउटा रीतिरिवाज अनुसार।
7 चोटि बिहे भयो हाम्रो।
र सिन्दुर त छैन, तर त्यही पनि
उसलाई गाह्रो भइसक्यो धुवा। ए धुवा
सिन्दुर त छैन।
के गर्छ मुला डर्छ।
ल ए खरानी
मर्ने डढिसक्यो।
यता आऊ तिमी प्लिज, यसो छैन त के यहाँ बेबी, तिमी
कहाँ हुन्छ यस्तो, कहाँ हुन्छ?
नबजाउ।
बेबी मलाई के मलाई बोल्देऊ पर्देऊ।
बाउनको छोरीले मन्त्र पढ्थे, बाउनको छोरीले मन्त्र पढ्थे। ओम मङ्गलम भगवान विष्णु मङ्गलम खैके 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 मङ्गलम
शाबाश बेटा, बहुत बढ़िया।
तिनचोटि हो।
तिनचोटि हो, तिनचोटि।
ए खरानी लानु हुन्छ त अनि।
अब एकचोटि।
गर्भवती भव।
ए ल,
भनेपछि आज तिम्रो प्लान चाहिँ यहाँ मसँग सुहाग रात मनाउने प्लान भएर तिमीले यस्तो नाटक गरे होइन?
सौभाग्यवती भव,
अस्ति बनाइसक्यो त।
सुहागरात होइन बेबी।
ए सुहाग रात मनाउन आउँछु भनेर
एकछिन तिमीहरू चुप लागेन चिक्नेहरू,
के बोलेको?
सौभाग्यवती भव।
ए चिकनहरू भने। अब जिन्दगीमा हेर, आज मैले मसँग केही पनि थिएन यहाँनिर घरमा, सबैजना अब कोही पनि हुनुहुन्न र मैले जति सक्छु मैले गरेँ बेबी। सातचोटि घुमेँ आजबाट तिमी र म, थाहा छ नि रियल कपाल हो, माया गर्ने मान्छे हो। यो सिन्दुर यो खरानी होइन, यो हाम्रो मायाको चिनो हो। तिमी आऊ यता एकचोटि।
बोकेर लानुपर्छ बिहाको दिनमा।
नमस्ते डाइरेक्टर सर, तपाईँले भन्नुहुन्थ्यो नि सरिन सिङ्गल भयो सिङ्गल भयो सिङ्गल, तर आज मैले सातचोटि फेरा लिएर मण्डपमा मुस्कानलाई, मेरो बेबीलाई मैले सिन्दुर त छैन, खरानीको सिन्दुर हालेर आफ्नो बनाएँ, कपाल बनाएँ। र सर अब तपाईँले हाम्रो बिहे चाहिँ छिटो गरिदिनु पर्यो बोर्समा, किनभने यहाँ धेरै भडुवाहरू छन् सर।
यहाँ पनि खानेकुरा।
यिनीहरू भडुवाहरूले गरेर हाम्रो बिहे हुन दिँदैन। तिमी पनि भन न केही।
सर यसो यो बालीतिरको हनीमुन प्याकेज चाहिँ तपाईँले यसो इन्तजाम व्यवस्था गरिदिनु पर्यो होइन। अब यहाँभरिको सबैभन्दा लभिङ एन्ड रियल कपाल भनेको त सरिन एन्ड मुस्कान नै भइहाल्यो है।
हामी छौँ मुस्कान हो
अब त्यही भएर हाम्रो त बिहे पनि भइसक्यो एज you can C, तर फेरि एकचोटि बिहे गर्नुपर्छ।
ए यो के हो यो?
तर यो चाहिँ एउटा चाहिँ यो अप्रुभल हो क्या होइन, बिहे भयो भन्ने लाइक एकअर्काको लागि चाहिँ यो अप्रुभल हो कि लाइसेन्स पनि होइन, तर जे होस् एउटा एभिडेन्स हो क्या हामीले कति माया गर्छौँ एकअर्कालाई भनेर।
पर्छ सर। म आगोको के भन्छ अग्निको अगाडि झुटो कसैले बोल्दैन र अग्निको खरानी, खरानी भनेको सिन्दुर हो र म उसलाई सबैको अगाडि चाहिँ होइन, तर सबैको अगाडि मैले आफ्नो बुढी ठानिसकेँ।
खरानी चाहिँ सिन्दुर होइन।
So Muskan, I love you. आजबाट हामी कपाल भयो।
Thank you. तर सर चाहिँ नभन ल,
यता यता गिमी गिमी
अस्ति भित्र ल्याउनु ल्याएन मैले सुनाउनु।
राम्रोसँग हक,
प्लिज नभएको कुरा नगरे झ्याप
राम्रोसँग हक त देऊ। हेर तिम्रो लागि मात्र गरे हो कि मैले, तिमी कस्तो इग्नोर नगर न।
ल बाई। कति बेसरी